त अगाडि जा न तँलाई पिटेर मारिदिन्छु भन्यो, मलाई पिट्यो अनि कट्टु नि च्याताइदियो। अनि च्याताइदिएपछि छातीतिर चुसेको अनि मेरो कट्टु उसको उसले आफै फुकालेको, मेरो कट्टु सर्यो अनि उसको नि उसले आफै फुकालेको। अनि ऊ मेरो माथि सुतेको, त्यो रुमाल डिनमा राख्यो, फेरि उसले पिसाब फेरेर त्यो रुमाल भुइँमा फाल्यो।
मेरो घर जाऊ तिमी, अब यसले जबरजस्ती गरेर त उसले त त्यहाँ छोड्यो।
भाइ तपाईँ साइन गर्नुहोस् तपाईँको बच्चाको लागि, के अरे चाहिँ छोरीलाई सोध्नुहोस् भने म कसरी सोध्ने छोरीलाई?
र अब यो अनुसन्धानको क्रममा छ, अहिलेसम्म बलात्कार हो भन्न सकिन्छ, त्यो अदालतले डिसिसन गरेको।
लमजुङमा त बलात्कार धमाधम हुन थालेछ त सर, घर नजिकै छ तै पनि बालिका बलात्कृत भइन् रे भन्ने सुन्नमा आयो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
13 वर्षीय बालिका जो कक्षा 5 मा पढ्दैछिन्, उमेरले पनि बल्ल मात्र किशोर अवस्थामा प्रवेश गरेकी लमजुङ जिल्ला भोटेउडार बस्दै आएकी एक गुरुङ समुदायकी बालिकामाथि समाजका गण्य मान्य मानिसहरूका एक भलाद्मीले नै कुकर्म गरे। भलै एक अबोध बालिकामाथि भएको कुकर्मको फल त उनले प्रहरी हिरासतमा काटिरहेका छन्, तर पनि एक सामान्य परिवारमा भएको पीडा धेरैको मनमा असामान्य तरिकाले दुःख बनेको छ। हामी उनै किशोरीको घर पुग्दा निर्दोष मन लिएर उदास दिनचर्या बिताइरहेका थिए उनको परिवार। उदङ्ग देखिएको उनको मजेरीमा टोलाइरहेका उनका मलिन आँखाहरूले हामीबाट न्यायको अपेक्षा गरिरहेको थियो। हामीले बोल्न साथ आफ्ना भडास पोख्न सुरु गरिहालिन्। उनी आफैको पीडा, उनलाई जन्म दिने बाबुआमाका वेदना र एउटै कोखमा बसेकी दिदीको आक्रोश यस्तो छ। दर्शक महानुभावहरू, लमजुङ जिल्लाबाट यो भिडियो आज तपाईँका लागि। दर्शक, घटनाको प्रकृति थाहा पाएपछि हामी पीडितकोमा आएका छौँ। पीडितकोमा आएपछि उहाँसँग बुझ्नेछौँ घटना के भएको हो। तपाईँलाई जानकारी गरौँ, 5 कक्षामा पढ्ने एकजना 13 वर्षको बालिकामाथि जुन दुर्व्यवहार भयो त्यसको बारेमा हामी उहाँको बयान लिनेछौँ। उहाँको परिवारसँग आएका छौँ। घटना के भएको थियो, त्यो दिन के भएको थियो भनेर बुझ्नका लागि हामीले उहाँको नाम पनि खुलाउँदैनौँ, उहाँलाई देखाउँदा पनि देखाउँदैनौँ, उहाँको बारेमा तपाईँलाई केही पनि भन्दैनौँ। हामी लमजुङमा छौँ। लमजुङमा भएको यो घटना जुन शम्भुलाल श्रेष्ठको हरकतको विषयमा हामीले तपाईँलाई जानकारी दिन गइरहेका छौँ। नमस्ते।
नमस्ते।
चिन्नुहुन्छ मलाई? मलाई चिन्नुहुन्छ? त्यो दिनमा के भएको थियो भन्नुहोस् त।
म ठुलो मम्मीको घरबाट आउँदै थियो।
हजुर।
भाइ अगाडि पुग्थ्यो, भाइ भाइ भनेर ऊ यसरी घुमेर आयो, मलाई भाइ भन्दाखेरि अनि मलाई पिट्यो अनि कट्टु नि च्याताइदियो। अनि च्याताइदिएपछि मलाई बाइकमा चलायो, बाइकमा चलाएर अनि उसले सुरीबारमा झाऱ्यो, सुरीबारबाट त अगाडि जा न तँलाई पिटेर मारिदिन्छु भन्यो। अनि डरले अगाडि गयो। अगाडि जाँदाखेरि अनि फेरि त्यहाँबाट पहिले अलिक उता पुग्दाखेरि म फर्केर आएँ, फेरि त्यहाँबाट तानेर पिटेर लिएर गएको मलाई। लिएर गएर अनि पहिरोमा लिएर गएको। पहिरोमा लिएर अनि छातीतिर चुसेको अनि मेरो कट्टु उसको उसले आफै फुकालेको, मेरो कट्टु सर्यो अनि उसको नि उसले आफै फुकालेको। अनि ऊ मेरो माथि
बलात्कार गरेको
अनि त्यो 500 रुपियाँ पैसा दियो, त्यो पानी चाहिँ मेरो छातीतिर झार्थ्यो। अनि झारेर अनि त्यो 500 रुपियाँ पैसा दियो मलाई, 500 रुपियाँ पैसा कसलाई पनि नभन्नु भने मलाई त्यहाँबाट धकेलिदियो। अनि म त्यो खम्बामा समात्यो, खम्बामा मलाई पिट्न नि पिटेको थियो, खम्बामा समात्यो अनि कर्बला भनेर लायो। अनि उसको रुमाल त्यो उसले मलाई पुस्यो अनि त्यो रुमाल डिनमा राख्यो, फेरि उसले पिसाब फेरेर त्यो रुमाल भुइँमा फाल्यो। अनि 500 रुपियाँ पैसा दिएर अनि बाइकमा बस भनेर बस्यो। अनि कसलाई पनि नभन भनेर नभनेको। अनि मैले मम्मी पुलिसमा भनिदिएको अनि आधी बाटोसम्म झारिदिएको।
त्यो बाटोमा तपाईँलाई छोडिदियो? उहाँ पीडित हो, उहाँ पीडितको भनाइ यति मात्र राख्छौँ। परिवारमा आएपछि उनले के गरिन्, उनले के भनिन्, अनि त्यसपछि बाँकी प्रक्रिया के भयो हामी आमासँग बुझ्छौँ। यो घटना साँच्चीकै एउटा बलात्कार मात्र नभएर एउटा नारीमाथिको शोषण पनि हो दर्शक महानुभावहरू, किनभने घरिघरि यस्ता घटनाहरू नेपालमा भइरहेका छन्। यो नेपालमा यहाँ मात्र होइन, धन्न अरू हरकत त उसले गर्न पाएन। साँच्चै बलात्कार पछिको मृत्यु भन्ने खबरहरू पनि धेरै ठाउँमा सुनिन्छन्, त्यो चाहिँ घटना भएको थिएन।
ऊ चाहिँ त्यो मान्छे शम्भुलाल श्रेष्ठ भन्ने लमजुङ जिल्लाको उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष अरे। आमा नमस्ते, के गर्नुहुन्छ आमा?
नमस्ते।
मैले तपाईँको नाम पनि सोधिनँ, तपाईँको घर ठेगान कहाँ हो भनेर पनि सोधिनँ।
सोधेर
तपाईँले के गर्नुहुन्छ?
अब यो बालखालेबाट अब जबरजस्ती गरेपछि अब उसले मलाई सबै भन्यो, ल आमा मलाई यसो यसो के अरे मलाई त्यहाँ डाँडामा समातेर मैले कटुसटुरी च्यातियो। अनि मलाई चाहिँ त्यो धारापानी यही धारापानीतिर नि पहिला उसो गरेछ। अनि त्यहीबाट चाहिँ त्यसले जबरजस्ती लिएर त्यही सेउरीबारी दुईवटा पुलिस रहेछ अरे, यिनीहरूले सँग खान्छ झार भनेर झर्दैछ।
ए
झर्दाखेरि उसले के भनेछ, म पछि पछि आउँछ तिमी पछाडि जाँदै गर भनेर उसले थर्काउँछ। अनि जाँदा जाँदैन त्यो पहिलाको मन्दिरतिर बसेछ यो। त्यहीँबाट फेरि बाइकमा हालेर अलिकति माथि लैछ, त्यहाँबाट चाहिँ उसले जङ्गलमा लैछ।
बाइकमा हालेर जङ्गलमा लग्यो। जङ्गल के त्यहाँ?
सुरुमा त्यो कच्ची रोड छ त्यहाँ ल्याएर उसले चाहिँ सोधेछ, सोध्यो भन्यो मलाई, सोध्यो मैले नागा झार गऱ्यो, उसको नि लु कट्टु खोलेर मैले चाहिँ यसो गरेर आमा भनेर यसले भन्यो।
अँ अँ अँ
भन्दाखेरि पछि के भन्यो, त्यो रुमाल मलाई पानी पुछेर उसले पिसाब फेरेर रुमाल पुछेर अनि त्यही फालेछ आमा भनेर भन्यो, मलाई बयान दियो।
अँ
त्यहाँबाट त्यो भोलि 7 बजे म चौकीमा गएको भएँ। नमस्ते त्यति।
तपाईँहरू गुरुङ हो?
गुरुङ म दुधबुढी गाविस पऱ्यो घर चाहिँ।
कहाँको गुरुङ हो? ए
अनि यो भोलि आएर 17-18 वर्ष भइसक्यो।
यहाँ आएको 18 वर्ष भयो।
18 वर्ष भयो। तर मेरो सम्बन्धी छ, मेरो सम्बन्ध
तपाईँहरूले चिनेको मान्छे त्यो आउने जाने, छोरीलाई केही ल्याइदिने लाने गर्ने केही मान्छे त्यो?
छैन, केही नै छैन बाबु। त्यसले त्यसलाई त्यो बगैँचामा घर त बगैँचा हो, अनि त्यसको पसल सेउरीबारी छ।
ए
त्यही सेउरीबारीको अगाडि उसले झारेछ क्या त्यहाँ। अनि ऊ भन्दाखेरि मेरो घर जाऊ तिमी, अब यसले जबरजस्ती गरेर त उसले त त्यहाँ छोड्यो। अनि छोडेपछि म छोरी छ बुढी नै छ, म पाउँदै जान्छ भनेर यसले भन्दैछ। यो पनि भन्यो मलाई, त्यति हो बाबु।
हो, चिनेको मान्छे हो?
म चिने छैन।
अँ
अनि चिने त चिन्छ नि, यो बाटोमा हिँडिरहन्छ
अनि त्यसले चिन्छ, मान्छे चिन्छ।
अँ
हामी उसको व्यापार छैन के?
मान्छे चिने, उसको
व्यवहार छैन।
छैन
उसोसित हामी व्यवहार छैन।
अँ
छैन, केही पनि छैन, लिमिटेड बारी
चिने त यो चिने
छोरीले चिनेको, छोरीलाई केही ल्याइदिने लैदिने केही गरेको?
त्यो छैन, त्यो हामीले चिनेन।
केही नै गरेको छैन।
अँ चिने छैन।
उसको अब चिने छैन।
त्यो व्यवहारमा चाहिँ हामी
के भन्नुहुन्छ त्यो?
पसल व्यवहार त मान्छे त चिनेको हो है, व्यवहार गरेको छैन।
व्यवहारमा गरेको छैन के?
अँ
तर हामी चाहिँ उसको पसल सेउरीबारी छ, अब बगैँचामा छ, हामी कतै नै जाने किनिमिनी गरेर म यो बिसिनेको पसलमा गर्छ, अरू पसलमा म कतै गएन बाबु।
अँ त्यसको पनि पसल छ?
छ
के को पसल छ?
त्यसले चाहिँ ग्रास के के राखेको छ
ए सबै टिभी दराजहरू घर माथि टिभी पनि बेच्छ उनीहरूले है, व्यवहार गर्छ नि उनीहरूले त, टिभी रहेछ या
मोबाइल के पनि रहेछ।
अनि त्यसपछि चाहिँ के भयो?
मोबाइलहरू सबै रहेछ।
अनि त्यसपछि चाहिँ के भयो त्यो कुरा भन्नुहोस् त। यहाँ छोरी आइन्, तपाईँले सबै कुरा भनिन्, तपाईँले चाहिँ घर सेयर गर्न चाहनुभयो कि भएन, होइन?
भन्यो
घर भन्नुभयो कि भएन? त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुभयो भन्नुहोस् त।
हामीले यस्तो के
भन्नुहोस्, यता बुवाले भन्नुहुन्छ।
यसो बाबु
प्रशासनले चाहिँ यहाँ समाएर छ केटीलाई कसैको उयो होइन, मलाई हामीले जानकारी दिनुको म सोधिसकेको थियो बाबु होइन, सोधिसकेको थियो।
सोधेको थियो।
एउटा चाहिँ अब यहाँ चाहिँ अब नारीहरू चाहिँ पुरुष आएर चाहिँ महिला के अरे चाहिँ प्राणी आयो, आएर चाहिँ तिमी लु उड्नुहोस्, तपाईँको छोरी हामी चौकिरहेछ होइन, के हो कसो हो, अब तिम्रो छोरी त अब जानु पऱ्यो, लु बाउ र आमा जानु पऱ्यो भन्यो।
ए अँ अँ
गएको छोरीले सोचबुझ गरिसकेको छ चौकीले है, हामीलाई थाहा छैन।
ए अँ अँ
मैले भने यसले भन्यो छोरी कहाँ गयो भन्दाखेरि छोरी गएर छ माथि उसको मितिनीको चाहिँ बहिनी आमा छेउमा है, त्यहाँ मितिनीको आमाबाट चाहिँ ऊ आयो भन्दाखेरि यहीँबाट उसले चाहिँ उताबाट आएर चाहिँ कताबाट चाहिँ अब चाहिँ भेट्यो, त्यसलाई थुतेर गुजी सुजी च्यात्यो भन्छ।
अँ अँ
मैले त देखेन त्यो कुरा होइन, उसले त्यहाँ माथि बहिनी त्यो दियो कि उसले पनि त्यहाँबाट चाहिँ छोरी गएको त चौकीमा बसिरहेको रहेछ, के गर्यो तैँले, के पऱ्यो कसो के गर्यो तिमीले छोरी के गर्यो, म त सिधै भन्यो कि जे भने पनि साइन गर्नुहोस्, साइन गर्नुहोस्
अँ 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 अँ
भाइ तपाईँ साइन गर्नुहोस् तपाईँको बच्चाको लागि के अरे चाहिँ छोरीले सोध्नुहोस् भने म कसरी सोध्ने छोरीलाई?
अँ
त्यहाँबाट चाहिँ मैले सोध्नु मिल्छ होइन।
छोरी तँलाई यस्तो गर्यो भनेर कहाँ सोध्नु मिल्छ? अँ अँ
त्यहाँबाट चाहिँ साइन गर्यो भने म साइन गर्यो, यसले पनि साइन गर्यो, भोलि बिहान 7 बजी आउने भन्यो।
अँ
ठिक छ, मैले आमा छोरी पढायो, म अलि पछि पछि गयो।
अँ
त्यहाँबाट मैले चाहिँ के हो कसो हो भनेर चाहिँ मैले यो कुरा त्यो त के के गरेछ उसले होइन।
झन्डै मारिदिन्छु भनेर रहेछ नि त तपाईँको छोरीलाई त
खुट्टा पनि निलो परेछ।
है?
त्यहाँबाट चाहिँ यसले त्यसबाट चाहिँ मैले भने ऊ आएर चाहिँ मैले एउटा डाक्टर टकराज भन्ने मेरो भाइ पर्ने हो होइन, दुःख पिट्दै भन्नु पऱ्यो नि बाबु, के कसो मैले बल माग्नु पर्ने पर्दैन।
हजुर हजुर, अँ पऱ्यो पऱ्यो, अँ
मैले के भन्यो भने भाइ के गर्ने होला, छोरीले यसो यसो गर्यो भन्छ। मैले आमासँग भन्यो, म रिसाएर यो ग्यार छ नि, आमाले चाहिँ राम्रो गर्नुपर्छ छोरीलाई भनेर मैले आमासँग पनि गाली गरेर म अगाडि अगाडि आयो कि रिसले आएर फेरि घरमा म चुप लायो भन्यो। मैले बिहान सोध्यो, तेरो छोरी राम्रोसँग सोध, ए यस्तो यस्तो रहेछ हो भन्यो। ल ल त्यसो भने जाऊ। मैले उनीहरू पुलिसले भनेको थिएँ नि त, आमाले सोध भाउले सोध भन्यो। अब मैले कस्तो सोध्ने छोरीलाई?
बुवा, अब तपाईँले सबै कुरा भयो, जे भयो भयो, त्यो मान्छेलाई प्रहरीले लगेको छ, कारवाही पक्कै हुन्छ होइन?
हजुर
अब यस्ता धेरैजनाको अरूको छोराछोरीलाई नहोस् भन्नलाई के भन्नुहुन्छ?
त्यही हो बाबु, कुरो त्यही हो। यस्तो गऱ्यो भने यसलाई छोड्यो भने आपत्तिलाई होइन, भोलि अर्को पनि बच्चा बिग्रेर ऊ त बुझ्ने मान्छे हो नि त, यो त नाबालकै पऱ्यो नि त
5 कक्षामा पढ्छ अरे, के जानेको छ यो बच्चाले?
होइन।
के बुझेको छ यो बच्चाले?
के जानेको के नै बुझेन, के थाहा
के थाहा छ यो बच्चालाई? के गर्दाखेरि छोरा जन्माउने, के गर्दा छोरी जन्माउने, कसरी हुन्छ भन्ने यो बच्चालाई के थाहा?
के थाहा
तैपनि हजुर
ल
मान्छे मात्रै मोटो, ज्यानले अलिकति लाएर मात्रै। हजुर,
मैले यसको नयाँ बाली सबैसँग भनिसकेको छ यो।
अब त्यस्तो पछि के कराउने धम्काउने
त्यस्तो केही भएको छ तपाईँहरूलाई? त्यो परिवारले उनीहरूले ए पैसा दिने लालसाले लगाउने, हाम्रो मान्छे छोडिदिए तपाईँलाई बरु हामी यति पैसा दिन्छौँ, तेरो छोरीलाई यसो गरिदिन्छौँ भनेका छन् कि छैनन्?
त्यहाँबाट अहिले त्यसो गरेको छैन, आएको छैन, छैन, त्यो अरू अहिले छैन, लेकिन भनेको छैन मसँग। किनभने चाहिँ त्यहाँ गएर एकैचोटि के भन्यो भने उनीहरूले त्यो केटाले चाहिँ म होइन, मलाई अहिले फोन गरेर चाहिँ उसको भाइ आयो, पछि ऊ आएर म निर्दोषी छैन म हो भने यो केटीले पोल्यो, तै हो नि त, हो मान्छे तै हो नि भन्यो। कुरो त्यही हो। त्यताबाट चाहिँ हामीले माथि चलन गरिदियो सबैले चाहिँ चौकीमा चौकीमा।
यस्तो अब त तपाईँहरूलाई अरूले अलिकति के अरूले केही भन्ला, नानीलाई पनि स्कुल जान अलिक अप्ठ्यारो होला, असर भइरहेछ।
हजुर मैले स्कुल पनि पढाएको छैन अहिले मैले स्कुल पनि पढाएको छैन यसलाई होइन।
एउटा घटनाले दिमागमा त असर पार्छ नि त एउटा बच्चाको।
हो उसको पनि दिमागले चाहिँ होइन के
उसलाई नराम्रो सोच होला।
पहिला भन्दा के फरक अलिक बानी व्यवहार के पाउनु भएको छ नानी?
सोचिरहेको छ पहिला यस्तो छैन थिएन,
केही नै छैन बाबु, छैन। त्यसले जबरजस्ती नै उसले नै पक्रेको रहेछ, ठिक छ। त्यसले पक्र्यो। अब चौकी बाबाले भन्यो बहिनी उसले बहिनी दियो सही हो है।
ठगाइ लगाइरहेको रहेछ कि
अनि उसले त अहिले त त्यहीँ राखेको छ नि त। अब हामीले यदि पैसा लिने भने होइन है, त्यसले हामी गएको नै छैन।
हस्, हुन्छ हुन्छ, हस् हस्।
जे गरेर प्रार्थना गर्छ
जे गरे नि प्रार्थनाले गर्छ नि त बाबु, जिल्लामा पुगेपछि है हामीले के जाने, केही नै बुझेको छैन।
होइन।
म त गरिब बच्चा भनेर हेपेको हो कि है।
हामी त अब म 5 हजार धर्म खाने मान्छे
गरिब भनेर हेपेको यस्तै मान्छेलाई हो क्या आमा गर्ने, जसले गर्न सक्दैन, जसले होइन उसको कोही पनि छैन, जो मान्छे सामान्य जस्तो देखिन्छ, जो मान्छे यताउति हिँड्दाखेरि यो मान्छे चाहिँ अलिकति यो सक्दैन है, यसले यो बोल्न सक्दैन है भन्ने मान्छेलाई नै हो गर्ने।
अन्त नि छैन।
त्यही भएर बहिनीलाई गरेको।
अन्त नि अनि बहिनीले
यो यसको गरिब छोरी हो, यसले जे गरे पनि हुन्छ, यो जाँदा यहीँ किने खाने मान्छे हो भने यी म यहाँ खेतीबाली गरेर अर्को जग्गामा खेती गरेर खान्छ बाबु होइन।
अँ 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 अँ
म भाडा तिरेर बसेको बाबु,
म यी बाब्रा मैले म अहिले पनि म काम गर्ने मान्छे हो, मिल्ने मान्छे हो बाबु होइन। म आफ्नो पैसाले चुरी खाने हो।
निबै किनेर खाइँदैन।
अब यो
बच्चाहरूले 10वटा बच्चा छ बाबु मेरो।
10वटा बच्चा,
10वटा
गरिबको बच्चालाई जे गरे पनि हुन्छ।
कतिवटा छोरा कतिवटा छोरी छन्?
सबै छोरा छ, 3-4वटा छोरी, यो सबभन्दा कान्छी हो।
ए बिचरा, त्यही भएर नै आँखा लाग्यो। भयो, हामी जान्छौँ एकचोटि, हामी पुलिससँग बुझ्छौँ के गर्ने हो त्यसलाई भनेर, होइन है?
त्यही भएर
हस्।
हस्।
दर्शकवृन्द, यी गुरुङ बाबा आमाले भने जस्तै के यिनकी छोरी बलात्कृत भएकी हुन् त? हामी जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी बसन्त पाण्डे सर हुनुहुन्छ, उहाँसँग बुझ्छौँ के भएको घटनाको विवरण, अनि त्यसपछि साँच्ची नै हो त घटना, कतै लान्छना आरोप लगाइएको त होइन भन्ने यस विषयमा पनि हामी कुरा बुझौँ। सर नमस्कार।
नमस्ते।
सर, के हो यो घटनाको बारेमा, यो गुरुङ बहिनी बलात्कृत भयो भन्ने जुन 10 गते घटना छ त्यो विषयमा बताइदिनुहोस्।
यो वैशाख 10 गतेको अन्दाजी 7:30 बजेको अवस्थामा साँझको सुन्दर बजार नगरपालिका वडा नम्बर 9 पहिरे भन्ने स्थितमा ठाउँमा वर्ष 40 को शम्भुलाल श्रेष्ठले एकजना 13 वर्षकी बालिकालाई बलात्कार गरेको भन्ने किसिमको हामीलाई जाहेरी प्राप्त भएको थियो र हामीले तत्कालै घटनास्थलमा गएर अनि प्रतिवादीलाई पक्राउ गऱ्यौँ। र अहिले हामीले घटनास्थल मुचुल्का र त्यहाँनिरको हाम्रो स्पेसलिस्ट सोको स्पेसलिस्टलाई लगेर त्यहाँबाट कलेक्सन हुन सक्ने आवश्यक सबुत प्रमाणहरू सबै सबुत प्रमाण सङ्कलन गरेर पनि ल्याइसकेका छौँ। र अब अहिलेको अवस्थामा जाहेरीमा उल्लेख भएका कुराहरू, जाहेरीमा जुन बलात्कृत भएको हो, बलात्कार गरिएको हो भन्ने किसिमको जाहेरी उल्लेख भएको छ, ती कुराहरूलाई चाहिँ थप पुष्टि गर्ने खालका बयानहरू प्रतिवादीबाट पनि आएको छ।
हजुर हो सर, बलात्कार हो।
र अब यो अनुसन्धानको क्रममा छ, अहिलेसम्म बलात्कार हो भन्न सकिन्छ। यो अनुसन्धानको क्रममा अनुसन्धान बढ्दै जाँदाखेरि पछि खुल्ने कुरा हो यो है।
हजुर हजुर।
अहिलेको
शम्भुलाल श्रेष्ठ छन् जुन हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ, स्वीकार्नु भयो?
शम्भुलाल श्रेष्ठले बलात्कार गरेको भन्ने कुरा चाहिँ अहिलेसम्मको बयानमा साबित नै गरेको छ।
हजुर।
यसबाट बयान मात्रै ठुलो कुरा होइन, बयान त अहिले साबित हुनसक्छ, अदालत गएर फेरिन पनि सक्छ, बयान मात्रै ठुलो कुरा होइन।
हजुर।
अब हामीले योसँग सम्बन्धित विभिन्न सबुत प्रमाणहरू घटनास्थलबाट सङ्कलन गरेका छौँ। ती सबुत प्रमाणहरूलाई चाहिँ केन्द्रीय विधि विज्ञान प्रयोगशालामा हामीले पठाएका छौँ। त्यहाँबाट रिपोर्ट पनि आउँछ, त्यसको रिपोर्टले थप पुष्टि गर्छ र हामीले अदालतबाट मेडिकलको रिपोर्ट आउँछ, त्यसले थप पुष्टि गर्छ। र अहिले हामीलाई 11 गतेबाट लागू हुने गरी 10 दिनको म्याद थप गरेर अनुसन्धानको क्रममा निज प्रतिवादीलाई राखेका छौँ।
भयो भने चाहिँ के सजाय हुन्छ सर उसलाई?
सजायको हकमा यो अब अदालतले डिसिजन गर्ने कुरा हो, कति सजाय भन्ने कुरा।
हजुर।
16 वर्षसम्म सजाय हुनसक्छ, यो उमेरको हद हेरेर
16 वर्षसम्मको जेल सजाय हुन्छ उसलाई।
जेल सजाय हुनसक्छ, त्यो अदालतले डिसिजन गर्ने कुरा हो।
लमजुङमा त बलात्कार धमाधम हुन थालेछ नि त सर। घर नजिकै छ तैपनि बालिका बलात्कृत भइन् रे भन्ने सुन्नमा आयो। अर्को घर चाहिँ अलिकति टाढा छ, एक्लो छ, त्यहाँ पनि गएर बलात्कार गरेछन्।
यो लमजुङको मात्रै कुरा होइन, देशभरि नै देशव्यापी रूपमा बलात्कार घटनाहरू घट्दै गएका छन्, बढ्दै पनि गएका छन्। अब यसलाई विभिन्न डाइमेन्सनबाट हेर्न सकिन्छ। बलात्कारका घटना घट्नुको मतलब शान्ति सुरक्षामा कमजोरी हुनु मात्रै नहुन सक्छ। अहिले मान्छेको चेतनाको स्तर बढ्दै गएको छ।
चेतनाको पनि
पहिले पहिले बलात्कार भए पनि लुक्ने र रिपोर्टमा नआउने घटनाहरू अहिले आएर बलात्कार भए पनि मान्छेले सहेर बस्दैन। मान्छेलाई कानुनप्रति विश्वास बढ्दै गएको छ। मान्छेको मैले रिपोर्ट गरेँ भने चाहिँ ममाथि अपराध गर्ने व्यक्तिलाई सजाय हुन्छ भन्ने कुराको विश्वास भएको कारणले, प्रहरीप्रतिको विश्वास र कानुन कार्यान्वयनप्रतिको विश्वास भएको कारणले पनि, चेतनाको अभिवृद्धि भएको कारणले पनि बलात्कार घटना, बलात्कार लगायत यौनजन्य दुर्व्यवहारका घटनाहरूको विषयमा चाहिँ रिपोर्ट भएर प्रहरीकोमा आउने गरेको कारणले घटनाहरू बढी भए जस्तो देखिएको हो।
चेतना पनि हुन्छ। हजुर। तर नेपाल प्रहरी छ र त हामी छौँ। साँच्चीकै यो घटनाको पनि हामीले भने जस्तै गरेर प्रहरीले 24 घन्टा पनि बित्न नपाइकन अपराधीलाई समातेर अहिले कानुनको कटघरामा उभ्याइरहेको छ। 10 दिनको म्याद थपिएको भनिएको छ। अदालतले के सजाय सुनाउँछ त्यो भने हेर्न बाँकी छ। हस्, धेरै धेरै धन्यवाद सर। जनताको शान्ति सुरक्षा कहिले पनि नखलबलियोस्, प्रहरीप्रतिको विश्वास सदैव अडिग रहोस्। हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।